यहाँ सबैलाई नमस्ते। म आज मेरो हातमा लिइरहेको छु तुलसीको पात। तुलसीको पत्ता तपाईँले देख्न सक्नुहुन्छ। यो पवित्र पत्रको रूपमा विष्णुको एक अवतारको रूपमा पनि तुलसीको बिरुवा लिने गरिन्छ। यसको एकदमै गुणकारी फलहरू गुण छ। यसको बिउ, यसको बिजन धेरै उपयोगको लागि प्रयोग हुन्छ र यो तुलसीको बिजन धेरै मात्रामा स्वास्थ्यवर्धक छ। यसले एन्टिबायोटिक, एन्टिब्याक्टेरियल र हाम्रो रोग व्याधिबाट बच्नको लागि, रोग व्याधिबाट हामी बच्नको लागि, रोगबाट निर्मूल हुनको लागि र हाम्रो शरीरको इम्युनिटी पावर बढाउनको लागि पनि धेरै उपयोगी हुन्छ। यो तुलसीको पत्र तपाईँले नियमित रूपमा प्रयोग गर्नुहोला। सम्भवतः यसलाई पानीमा राखेर बेलुकी तामाको भाँडामा पानीमा राख्ने र बिहान उठेर मनतातो गरेर यसको पानी पिउँदा दिशा सफा हुने, पेट सफा हुने। If you have the problems with constipation, पेटको समस्याहरू, पेटका रोग व्याधिहरूको समस्या छ भने, स्टोमेक प्रब्लम छ भने, बेली प्रब्लम छ भने तपाईँले यो नियमित रूपमा प्रयोग गर्न सक्नुहुन्छ। बेलुकी पानीमा राख्ने र बिहान उठेर मनतातो गरेर पिउन सक्नुहुन्छ यसको पानी। र यो तुलसी पत्र तपाईँले प्रयोग गर्नुहोला, नियमित रूपमा यसलाई उपयोगमा ल्याउनुहोला, जसले गर्दा तपाईँलाई चाहिँ रोग व्याधिबाट बचाएर तपाईँ निर्मूल हुँदै तपाईँ स्वस्थ अगाडि बढ्न सक्नुहुन्छ। र यो तुलसी पत्रको नियमित रूपमा प्रयोग गर्नाले हामी रोग व्याधिबाट बच्न सक्छौँ र सम्भवतः यसलाई चाहिँ प्रत्येक दिन प्रयोग नगरेर एक दिन दुई बार तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। चियाको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ, चियाको रूपमा यसलाई पिउन सक्नुहुन्छ। यसरी तुलसी पत्रको प्रयोग गर्नुहोला। यसको उपयोगिता तपाईँले अझै अध्ययन गर्न सक्नुहुन्छ। युट्युबमा अझै खोजेर विभिन्न यस पुस्तकहरू अध्ययन गरेर यसको बारेमा बताउन, खोज्न, जान्न, बुझ्न सक्नुहुन्छ र धेरै धेरै फाइदा लिन सक्नुहुन्छ। तुलसी पत्र तपाईँले प्रयोग गर्न नियमित रूपमा र यसबाट धेरै धेरै लाभ लिनु। यो चाहिँ कालीगण्डकी किनारको नजिकै यो चाहिँ तुलसी पत्र प्राप्त गरेको छु मैले, देख्न सक्नुहुन्छ। काली किनारमा रामदेव धामको नजिकै रहेको चाहिँ यो आश्रम छ। आश्रमको नजिकै चाहिँ तुलसी पत्र मैले प्राप्त गरेको छु र यसलाई चाहिँ तपाईँले उपयोग गरेर स्वास्थ्य लाभ लिनुहोला भन्न चाहन्छु। र तुलसी पत्रको बारेमा अरू पनि अध्ययन गर्नुहोला, खोज्नुहोला, यसको बारेमा बुझ्नुहोला भन्दै म यस जान चाहन्छु। सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो हेर्नुभएको।